वैदेशिक लगानी भित्राएर ठूला पूर्वाधार निर्माण गर्ने र मुलुकको आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य सरकारले लिँदै आएको छ। जस अनुसार 2073मा सरकारले गरेको लगानी सम्मेलनबाट 14 खर्ब रुपैयाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। तर सरकारले आएको लगानी प्रयोग गर्ने क्षेत्र र आयोजना निर्धारण गर्न नसक्दा प्रतिबद्धता जनाएका मुलुक पनि लगानी गर्नबाट पछि हट्न थालेका छन्। सबैभन्दा धेरै लगानी प्रतिबद्धता गरेका मुलुक चीन 8 खर्ब 30 अर्ब, भारत 31 अर्ब 70 करोड, बङ्गलादेश 2 खर्ब, जापान 1 खर्ब, बेलायत 1 खर्ब। यति धेरै वैदेशिक लगानीको प्रतिबद्धता भए पनि लगानी बोर्ड र सरकार बीचको समन्वय अभाव नै लगानी नआउनुको मुख्य कारण मानिएको छ। हरेक विषयमा हुने राजनीतिक हस्तक्षेप र परामर्शदाता निकायको चलखेलले लगानी प्रभावित बनेको निष्कर्ष निकाल्न थालिएको छ।
यही प्रोजेक्टको लागि यति नै लगानी गर्ने भनेर हामीसित कुनै कमिटमेन्ट भएको छैन। त्यो एउटा सामान्य हिसाबमा हाम्रो क्षमता यति छ, हामी यति लगानी गर्छौँ भनेर उहाँहरूको कमिटमेन्ट हो। ठ्याक्कै त्यो कमिटमेन्टलाई चाहिने ल्याउनलाई त लामो समय लाग्छ। हेर्नुहोस्, कुनै कुनै प्रोजेक्ट त 5-7 वर्ष 10 वर्ष पनि लाग्न सक्छ। विदेशी लगानी आउने भनेको तपाईँ हाम्रो मायाले आउने होइन। उसले यहाँ लगानी गर्नु पर्यो, उसको लगानी सुरक्षित हुनु पर्यो, त्यो लगानीबाट उसले प्रतिफल नाफा लिएर जान सक्नु पर्यो, त्यसपछि मात्रै लगानीकर्ताहरू आउँछ।
राजनीतिक स्थिरतासँगै लगानी बोर्डसँग सम्बन्धित बाहेक अन्य क्षेत्रमा भने लगानी आएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने सानो पुँजी भएका उद्योगमा गत वर्षदेखि अहिलेसम्म 18 अर्ब 74 करोड लगानी भित्रिएको छ। सम्भावित लगानी अनुसारको योजना निर्माण गर्न सरकार असमर्थ भइरहँदा पुनः लगानी सम्मेलन गर्ने लगानी बोर्डले तयारी गरेको छ। सम्मेलन गरेर विदेशी दात्री मुलुकले जनाएको प्रतिबद्धता अनुसारको लगानी ल्याउन नसकिरहेका बेला पुनः सम्मेलन गर्नुले अन्तर्राष्ट्रिय स्तरमा कस्तो सन्देश जाला? क्यामेरामा माधव घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।